राजावादीहरूको आन्दोलनका नाममा भएको हिंसात्मक घटनापछि सरकारले पनि अब संयमता नअपनाउने भन्दै धमाधम एक्सनमा उत्रिएको छ। आन्दोलनलाई उग्र बनाउन संलग्न 100 भन्दा बढीलाई प्रहरीले अहिलेसम्म पक्राउ गरिसकेको छ। प्रहरीको बन्दुक खोस्नेदेखि अमानवीय, अमर्यादित र गैरकानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। आन्दोलनलाई अराजक बनाउन उक्साउने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता स्वागत नेपाल लगायतका कैयौंलाई प्रहरीले पक्राउ गरिसकेको छ। आन्दोलनका घाइतेहरूलाई अस्पताल भेट्न जाने क्रममा मिश्र र राणा शुक्रबार राति नै पक्राउ परेका हुन् भने नेपाललाई बागबजार स्थित उनकै ल फर्मबाट शुक्रबार राति नै पक्राउ गरेको हो। उनीहरूले भिडलाई उत्तेजित पार्ने काम गरेको भन्दै प्रहरीले पक्राउ गरेको छ। राजावादीहरूले आन्दोलनका नाममा उद्दण्डता मचाएको राजनैतिक दलका नेताहरूको भनाइ छ।
होइन, यो त एउटा उद्दण्डता, एउटा प्रतिक्रान्तिको झलक यहाँ चाहिँ आएपछि देखियो। हेर्नुहोस् न, हामी सल्लाह गर्दैछौँ, यसको चाहिँ सशक्त ढङ्गले चाहिँ प्रतिवाद गरिन्छ।
प्रदर्शनका नाममा भएको लुटपाट, तोडफोड, आगजनीका घटना र मृत्युका कारण सरकारले शुक्रबार राति नै मन्त्री परिषदको आकस्मिक बैठक राखेर तत्काल एक्सन लिन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। गृहमन्त्री रमेश लेखक शनिबार बिहान तीनकुने आसपासका क्षेत्रमा अनुगमन गर्न पुगेका थिए। गृहमन्त्री लेखकले शुक्रबारको राजावादीहरूको आन्दोलन राजनैतिक दर्शन, आदर्श, मान्यता, चेतनासँग टाढा टाढाको साइनो नरहेको र अत्यन्तै आपराधिक भएको बताएका छन्। गृह मन्त्रालयले शुक्रबार राति नै पत्रकार सम्मेलन आयोजना गरेर राजावादीको आन्दोलन कुनै पनि दृष्टिले राजनैतिक उद्देश्यबाट नरहेको बताएको छ। राजावादी आन्दोलनमा करिब 10 देखि 12 हजार मान्छे सहभागी भएको र दुर्गा प्रसाईको नेतृत्वमा अराजनैतिक भिड भएको भन्दै सरकारले संयमता नराख्ने गृह मन्त्रालयका प्रवक्ताले बताएका छन्।
यो सरासर यो आपराधिक, यो लुटपाटको र हिंसाजन्य अमानवीय, विशुद्ध अमानवीय कार्य हो यो। यसमा सरकार चाहिँ आजको जस्तै संयमित भएर आगामी दिनमा चाहिँ बस्छ भन्ने मलाई लाग्दैन। आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ र आज जति पनि क्षति भएको छ, यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ। यो वास्तवमा सभ्य समाजले लाज मान्नुपर्ने, आजको नेपाली समाजले निकै ठुलो सङ्घर्ष र बलिदानबाट नेपाली समाजले यो संविधान प्राप्त गरेको छ। यो सानो उपलब्धि होइन। यसको यसरी मिसयुज, दुरुपयोग भएको छ। वास्तवमा यो क्षमायोग्य चाहिँ छैन।
तीनकुने क्षेत्रमा आन्दोलन नियन्त्रण बाहिर गएपछि जिल्ला प्रशासन कार्यालयले शुक्रबार दिउँसो 4:30 बजेदेखि शनिबार बिहान 7 बजेसम्म तीनकुने सहित आसपासका ठाउँहरूमा कर्फ्यू लगाएको थियो। प्रहरीले अहिले छानी छानी आन्दोलनकारीहरूलाई पक्राउ गरिरहेको छ।